यस कागेश्वरी महानगरपालिका वडा नम्बर 4 मा आसन्न फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा आयोजित क्रियाशील साथीहरूको भेला एवं निर्वाचन परिचालन समितिको घोषणा गर्ने कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस वडाका वडा सभापति आदरणीय मामा अन्जु भण्डारीज्यू, कार्यक्रममा उपस्थित रहनुभएका संविधान सभा सदस्य, निर्वाचन परिचालन समितिका मूल संयोजक, हामी सबैका अभिभावक अग्रज नेता युवक विज्ञज्यू, कार्यक्रमको आकर्षणको केन्द्र फागुन 21मा तपाईँ हामी सबैको साथ, सहयोग र समर्थनले सांसद बन्ने पक्का हुनुभएका अहिलेका उम्मेदवार नेपाली काङ्ग्रेसका युवा जुझारु होनहार नेता कवीर शर्माज्यू, सहसंयोजक महासमिति सदस्य शङ्कर थापाज्यू, युवा नेता अर्जुन पराजुलीज्यू, मेरो आदरणीय दाई भाइचन्द दाई लगायत यसमा आसीन रहनुभएका अमर दाई लगायत सबै अग्रज नेतृत्वगण साथीहरू, खुसी लागेको हाम्रो किसान सङ्घको महासचिव पनि निर्वाचित गराउनु भएको छ हाम्रो मित्र राजाराम पुडासैनीज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न तह तबकाका आदरणीय नेतागणज्यूहरू, क्रियाशील साथीहरू सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार जय नेपाल। पक्कै पनि धेरै कुराहरू आइसकेको छ। अग्रज वक्ताहरूले, विशेष गरी उम्मेदवारले समय सन्दर्भ र अहिलेको निर्वाचनमा किन हामीलाई जिताउन आवश्यक छ र हामी जित्नका लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि राखिसक्नु भएको छ। म छोटकरीमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला राष्ट्रिय राजनीतिको परिवेशलाई हेरेर नेपाली काङ्ग्रेसले किन मत दिनुपर्छ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्न र जनता समक्ष बुझाउन आवश्यक छ। यहाँको क्षेत्रगत परिस्थिति र वस्तुस्थितिलाई हेरेर पनि नेपाली काङ्ग्रेस यो क्षेत्रमा जित्दा के फरक हुन्छ, किन नेपाली काङ्ग्रेसलाई नै जिताउने भन्ने कुरा पनि त्यो चाहिँ तपाईँ हामीले त्यो बुझ्न र बुझाउन आवश्यक छ। र तेस्रो कुरा, अहिले विभिन्न दलबाट उम्मेदवार भएर आएका सबै उम्मेदवारहरूमध्ये किन कवीर शर्मा नै जित्नुपर्ने, किन कवीर शर्मालाई मत हाल्नुपर्ने, के विशेषता त्यस्तो छ कवीर शर्मासँग भन्ने कुरालाई पनि बुझ्न र बुझाउन आवश्यक छ। म यिनै कुराको सेरोफेरो बनाएर केही कुराहरू राख्ने म अनुमति चाहन्छु। सबभन्दा पहिला हेर्नुहोस्, मैले जहिले पनि भन्ने गरेको छु, यो अहिले हामीले बेसमयको निर्वाचन गरिरहेका छौँ। हामीले 5 वर्षका लागि निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई 24 घन्टाको एउटा चाहिँ अप्रत्याशित, यो कहिलेकाहीँ हाम्रो उसमा भन्छ नि नेपालीमा हाम्रो धर्मशास्त्रमा भनिन्छ त्यो के अरे कालले छोडे जस्तो भएर आयो भन्छ नि। त्यो समय यसरी आयो कि 24 घन्टामा युवा साथीहरू सुशासन र भ्रष्टाचारमुक्त समाजको नारा लगाउँदै माइती घरमा जम्मा भएका साथीहरूलाई जबरजस्त रूपमा योजनाबद्ध ढङ्गले विभिन्न स्वार्थ समूहहरूले तोडफोड र हिंसा लगायत आगजनीमा चाहिँ संलग्न गराए। त्यहाँ एउटा विभत्स घटनाहरू त्यो बिचमा घट्यो। 76 जना होनहार देशका नागरिकहरूले, युवाहरूले त्यो जीवन गुमाउनु पर्यो। त्यसको ब्याकग्राउन्डमा बसेर भोलिपल्ट देशमा फेरि अर्को खालको बवन्डर निम्त्याइयो, जहाँ राष्ट्रपति कार्यालयदेखि हाम्रो सर्वोच्च अदालत, प्रतिनिधि सभा लगायत सिंहदरबार धेरै व्यक्तिका राज्यभरि यति ठुलो एकै 24 घन्टाभित्र यति धेरै ठुलो त मेरो लाग्छ नेपालको इतिहासमा यति ठुलो चाहिँ विध्वंस र यति धेरै क्षति चाहिँ काहीँ पनि भएन। नेताका घर घर जलेका छन्, नेताहरू भाग्नु परेको छ, सामाजिक व्यक्तित्वहरू भाग्नु परेको छ। अब कतिखेर के हुने हो कसैलाई पनि थाहा छैन। हुल हुज्जत गरेको छ, समाजमा समस्याहरू क्रिएट गरेको छ। र यसले चाहिँ एउटा के भने देशमा तत्कालीन अवस्थामा रहेको शक्ति सन्तुलनलाई खलबलायो र नयाँ खालको परिस्थितिमा जानुपर्ने परिस्थिति आएर भइरहेको सरकार बालुवाटारबाट प्रधानमन्त्री सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने, हाम्रा नेता शेरबहादुर लगायतकाले घर घरमै पिटाइ खानुपर्ने घटना हुनुपर्ने घटना चाहिँ घट्यो। र त्यसले एउटा नागरिक समाज चाहिँ गठन गरेर भइरहेको मुलुकको संविधान विध्वंस गर्न चाहने शक्तिहरूले त्यो दिन पनि एउटा शक्ति राजालाई ज्याराटीमा बसाउने कुरामा चलखेल गरिरहेको थियो। अब राजा आए, राजा आए, राजा आउँछन् भनिरहेको थियो। अर्को शक्तिहरू होइन, अब चाहिँ प्रधानमन्त्री केपी ओलीलाई हटाएर काङ्ग्रेस र एमालेको सरकार हटाइयो, अब त माओवादी लगायतका रासोपा लगायतका नेताहरूको नेतृत्वमा सरकार बन्ने तयारी गरिरहेको थियो। रासोपाका नेता जो जेलमा सहकारीको अपचलनमा पैसा समयमा थुनिएका थिए। उनी डन शैलीमा हात हल्लाउँदै जेल तोडेर बाहिर निस्किरहेका थिए र मुलुक एउटा अनिश्चयमा धकेलिएको थियो। त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको म यसो सोध्छु, रामचन्द्र पौडेल जतिको व्यक्तित्व जो परिपक्व छ, जो राजनीतिमा लामो समय लडभिड गरेर जेल त्यो सबै भोगेर खारिएर लोकतन्त्रका लागि आफ्नो जीवन अर्पित गरेको व्यक्तित्व राष्ट्रपति भएको थियो। त्यो व्यक्तित्वको सट्टा एउटा कुनै विगतमा भएका जस्तै अन्य खालका मानिसहरू राष्ट्रपति भइदिएको भए के हुन्थ्यो होला। सेनाले कब्जा गर्दैछ भन्ने अर्को मेसेज थियो, विदेशी सेना आउँछ अरे अर्को मेसेज थियो। हामी यस्तै यस्तै परिस्थितिबाट गुज्रिएको हो। त्यो परिस्थितिलाई नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर राष्ट्रपति, देशको राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेलले आफ्नै शब्दमा, उहाँको शब्दलाई कोट अनकोट भन्यो भने बडो जुक्तिका साथ संविधानको रक्षा गर्ने काम मैले गरेको छु, मुलुकलाई निर्वाचनमा लिएर जानुपर्छ, सबैले यसमा सहयोग गरौँ भनेर आह्वान गर्नुभयो। त्यसो भनेर सुशीला कार्कीको नेतृत्वमा सरकार बन्दै गर्दा पनि मुलुकमा एउटा स्टेबल कन्डिसन बनेको थिएन। राष्ट्रपतिले निर्वाचनमा जानुपर्छ भन्ने त्यो मेसेज हुँदा नि होइन, यो त निर्वाचन हुनै सक्दैन, हुँदैन भन्ने कुराहरू भइरहँदा देशको एउटा दोस्रो शक्ति सन्तुलनमा रहेको नेकपा एमाले भन्दै थियो हामी यो निर्वाचन मान्दैनौँ, हामी निर्वाचनमा जाँदैनौँ। अन्य दलहरू स्पष्ट रूपमा केही बोल्न सकिरहेका थिएन, तर नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा भन्यो, हाम्रा पार्टी सभापति तत्कालीन अवस्थामा शेरबहादुर देउवा लगायत अन्य नेताहरूले भन्नुभयो, लोकतन्त्रमा निर्वाचनबाट काङ्ग्रेस भाग्दैन, निर्वाचन गराउने कुरालाई काङ्ग्रेसले सहयोग गर्छ, तर शान्ति सुरक्षा त्यसको वातावरण बनाउने काम सरकारले गर्नु पर्यो भनेर भन्यो। र त्यो भनिरहँदा विभिन्न खालका राजनीतिक संवाद परिस्थितिहरू बन्यो र काङ्ग्रेसको त्यही अडानका कारण आज फागुन 21 निर्वाचन हुने परिस्थिति बन्यो। र यसबाट लिगभन्दा बाहिर गएको संविधानलाई फेरि लिगमा ल्याउने प्रयासहरू अहिले हामी गरिरहेका छौँ। त्यसकै लागि नै हामी निर्वाचनलाई स्वीकार गरेर अगाडि बढिरहेका परिस्थिति। तपाईँले यी सबै भूमिका किन बाँधे भने यसो हामी दुई तिनवटा कुराहरू सोच्न आवश्यक छ। एउटा हेर्नुहोस्, काङ्ग्रेस लोकतन्त्रको पर्याय हो। काङ्ग्रेस बिना लोकतन्त्र रहँदैन, लोकतन्त्र रहेन भने राष्ट्रियता रहँदैन, राष्ट्रियता रहेन भने राष्ट्र रहँदैन। यो हामी भन्दै आएको कुरा तपाईँ जोडेर यसो हेर्नुहोस् त, यो कुरा कति सत्य, कति सार्वभौम, कति चाहिँ एउटा चाहिँ सही छ भन्ने कुराहरू। अहिलेकै अवस्थामा यदि हामीले यो राष्ट्रलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर यो जटिल परिस्थितिका बावजुद पनि काङ्ग्रेस चुनावमा जान्छ भनेर नभनेको भए धेरै खालको अन्यल र अप्ठ्याराहरू मुलुकमा आउन सक्थ्यो। अनि त्यो लोकतन्त्रलाई संरक्षण गर्ने कुरा हामीले गर्न सक्दा सैनिक शासन मात्रै आएको भए पनि देशमा कस्तो खालको परिस्थिति हुन्थ्यो होला, हामीले कल्पना गर्नुपर्छ। किन त्यो अस्ति झन्डै झन्डै भइसकेका घटनाहरू हुन्थ्यो। सेनाको अहिले पनि वक्तव्यहरू आइरहेको छ, राष्ट्र अहिले पनि फ्रजाइल कन्डिसनमा छ पोलिटिकली भन्ने कुराहरू चाहिँ तपाईँ हामीले विश्लेषण गर्न जरुरी छ। आजको दिनमा हामी निर्वाचनमा यहाँ होमिसकेका छौँ, एउटा शक्ति लागिरहेको छ निर्वाचनभित्र। ऊ भन्छ अहिले पनि फागुन 21 निर्वाचन त हुँदैन अरे, त रोकिन्छ अरे भन्ने अफवाह फैलाएर अगाडि बढिरहेको छ। यी सारा परिस्थितिका बिचमा मैले कुरा के गर्नु भने राष्ट्रिय राजनीतिले नेपाली कङ्ग्रेसको फेरि एकचोटि नेतृत्वको माग गरिरहेको छ। र नेपाली कङ्ग्रेसले के भन्यो, जेनजी आन्दोलनलाई पूर्ण रूपमा युवाहरूको त्यो आन्दोलन भावनालाई बुझेर अगाडि बढ्ने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ भनेर काङ्ग्रेस एउटा मात्रै त्यस्तो पार्टी हो जसले त्यसको प्रतिबद्धता जनाएर अगाडि बढिरहेको छ। युवा नेता गगन थापा लगायतका साथीहरूले काङ्ग्रेसले त्यसको बहस र छलफलमा जरुरी छ र त्यसको भावनालाई सम्बोधन गरेर अब अगाडि बढ्नुपर्छ, नत्र विकल्प छैन भनेर यो कुरालाई बहसमा ल्याउनु भयो। पार्टीभित्र तर्क वितर्क भए, सहमति र विमतिहरू भए, तर विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व अगाडि आयो। अब पुरानो नेतृत्व बसिरहेका साथीहरूलाई लाग्थ्यो चुनावपछि अधिवेशन गरे हुन्छ, अहिले किन गर्नुपर्छ। गगन थापा लगायतका साथीहरूलाई लाग्यो यो कुराको सम्बोधन नगरिकन गयो भने चुनावमा हाम्रो चाहिँ अवस्था राम्रो हुँदैन। यो बिचको एउटा बहस र परिस्थिति निकास भयो। पार्टीभित्र विशेष महाधिवेशन पनि भयो। विशेष महाधिवेशन बहुमत साथीहरूले भाग लिइसकेपछि त्यसलाई सबैले स्वीकार गर्ने परिस्थिति पनि निर्माण भयो। आज हिजो शेरबहादुर देउवाले साइन गरेर टिकट बाँड्ने भनेर गगन थापा नै बसेर निर्णय भएको कुरालाई फेरि नयाँ परिस्थितिमा गगन थापाले साइन गरेर टिकट बाँड्ने खालको परिस्थिति बन्यो। युवा साथीहरूले भन्नुभयो जस्तै देशले खोजे जस्तै उहाँहरूले अलिअलि कहीँ न कहीँ सामाजिक रूपमा प्रश्न उठेका मानिसहरूलाई यो वर्ष तपाईँहरू यो पटक चुप लाएर बस्नुहोस्, हामी नयाँ अनुहारहरूलाई अगाडि बढाउँछौँ भनेर 110 जना नयाँ अनुहारहरूलाई, कवीर शर्मा लगायत 110 जना नयाँ अनुहारहरूलाई देशभरि टिकट दिएर अहिले निर्वाचनमा नेपाली काङ्ग्रेस अगाडि बढेको छ। नेपाली काङ्ग्रेसको नेताले तत्कालीन अवस्थादेखि भन्नुभएको यो अब काङ्ग्रेस भएर हामीले चाहिँ हँसिया हथौडा र सूर्य चिन्ह लगायत अन्य खालको चिन्हमा कलम कुरेमा चिन्ह मत हाल्नु नपरोस्, त्यो खालको वातावरण सुनिश्चित गरोस् भनेर आम जनताहरूले चाहिँ तलदेखि नै आवाज उठाइरहेको पनि परिस्थिति थियो। त्यो परिस्थितिलाई पनि सम्बोधन गर्दै गठबन्धन नगरिकन काङ्ग्रेस एक्लै लड्ने निर्णय गर्यो र आज काङ्ग्रेसले आफ्नो 165 क्षेत्रमै आफ्ना उम्मेदवारहरूलाई अगाडि बढाएको छ। तर अब हामीले जनतालाई भन्नुपर्ने अवस्था आएको छ, काङ्ग्रेस बाहेक अरू कुन चाहिँ शक्तिले हिजोको त्यो युवाहरूले गरेको आवाजलाई सम्बोधन गर्नुपर्छ र हाम्रो पार्टीभित्र हाम्रा परिस्थितिहरू बदल्छौँ, हाम्रो पार्टीभित्रको अवस्थालाई हामी सुधार गर्छौँ, पार्टीभित्र हामी युवाहरूको त्यो आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि जाने परिस्थिति निर्माण गर्छौँ भनेर भन्यो। आज काङ्ग्रेस बाहेक अरू कुनै पार्टीले यो खालको प्रतिबद्धता र परिवर्तन आफूभित्र गरेर त्यसलाई आत्मसात गरेर गरेको अगाडि देखिँदैन। नेकपा एमाले परिवर्तन गर्यो, के गर्यो? उसको विधान परिवर्तन गरेर अहिले केपी ओली फेरि सभापतिमा अस्ति माघ उठ्न पाउँदैन थिए, यदि त्यो तत्कालीन अवस्थाको विधान भएको हुनाले उसले त्यो विधानलाई परिवर्तन गरेर हाम्रो केपी ओली हामीलाई अझै चाहिन्छ भनेर। मलाई केपी ओली हुनुपर्छ कि पर्दैन त्यो एमालेको बहस होला, म त्यसमा धेरै खेर चाहन्न। एमाले भित्र चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन। उहाँ जतिको नेतालाई म सम्मान पनि गर्न चाहन्छु, देशका लागि धेरै कुर्बानी गर्नुभएको छ। तर आज बदलिएको परिस्थितिमा आज यो मुलुकले त्यसरी आफूले अगाडि बढाउन खोजिरहेको छ, यो परिस्थितिमा देशले चाहिँ फरक खालको नेतृत्व, फरक खालको जोस जाँगर र एउटा क्षमता भएका र नयाँपन भएका साथीहरूलाई चाहिँ नेतृत्वमा खोजिरहेको छ। यो अवस्थामा काङ्ग्रेसले मात्रै गगन थापालाई सर्वसम्मत रूपमा एउटा चाहिँ हामी नयाँ नेतृत्व प्रधानमन्त्रीको रूपमा अगाडि बढ्छौँ भन्दा हामी अगाडि बढेको छौँ। भनेपछि काङ्ग्रेसलाई मत नदिएर कसलाई दिने भन्ने कुरा, परिवर्तनलाई आत्मसात गर्ने काङ्ग्रेस, गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाने काङ्ग्रेस, 110 जना नयाँ अनुहारलाई टिकट दिएर देशभरिले नयाँपन खोज्ने काङ्ग्रेस, युवाका ती भावनाहरूलाई हामी सम्बोधन गर्छौँ, हामी नयाँ ढङ्गले जान्छौँ भनेर उद्घोष गर्ने काङ्ग्रेसलाई मत नदिएर अब तपाईँले खोजेको के, किन तपाईँ मत नदिनु, दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ आज हाम्रो जिम्मेवारी हो। रासोपालाई मत दिने भन्छ, म यसो हेर्छु यो अस्तिको घटनाको ब्याकग्राउन्डमा त रासोपा भन्दा म त कोही पनि देखिनँ। हिजो फरक फरक देखिएका पनि आज सबै रासोपामा गाँसिएका छन्। हिजो आन्दोलनको मैले पो गरेको, यो हामीले गराएको भनेर हिँड्ने सुमन गुरुङ आज रासोपाको मेम्बर। हिजो उज्यालो नेपालको म चाहिँ बाटो खोज्छु भनेर आज पार्टी त अन्त फरक छ, तर धन्न धन्य उहाँ पनि सम्झौता गरिसकेर ब्याक भएको कुलमान घिसिङ रासोपामा। रासोपामा छिरेर तपाईँका नयाँ अहिले जगदीश खरेलदेखि सबै हामी नागरिक समाजको अगुवा गरेर सरकारमा गएका, निर्वाचन गर्ने वातावरण बनाउँछु भनेका ती नेताहरू आज सबैको रासोपा। हिजो तोड्न हिँड्ने, सिंहदरबार जलाउन हिँड्ने सुदन गुरुङको नेतृत्वमा हिँड्ने पनि रासोपा, सिंहदरबार जलाउनुपर्छ भनेर हिँड्ने बालेन्द्र शाह पनि आज रासोपा। अनि सहकारीको अपचलन गरेर देशभरि बदनामी कमाएको करोडौँ रुपियाँ अहिले धरौटी राखेर हिँडेको व्यक्ति पनि रासोपा। अनि त्यो रासोपालाई जिताएर मुलुकले पाउने के थप सहकारी काण्डहरू, सहकारीको लुटपाटको काण्डहरू हामीले देशमा घटाउन गएर रासोपा भनेको सुन्छु नेताहरूले किन रासोपा भने उनका नेताहरू भन्छ मलाई जिताउनु भयो भने म स्याङ्जामा रिमा विश्वकर्मा भन्दै हुनुहुन्थ्यो, म स्याङ्जामा कसलाई ल्याउँछु, रवि लामिछाने र म बालेन्द्र शाहलाई ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्छ। यो खालको एउटा सोच भएका मानिसहरू आज रासोपाबाट देख्दैछन्। तिनको आदर्श के हो, सिद्धान्त के हो, निष्ठा के हो हामीलाई थाहा छैन। मैले पटक पटक भनेको छु, मञ्चबाट भन्दा अलि अप्ठ्यारो पनि सुनिएला, तर मैले कुनै धर्म विशेषमा मेरो आदर कुरा छैन। काङ्ग्रेस धर्मनिरपेक्षतालाई स्वीकार गर्ने पार्टी हो, त्यसको एउटा कार्यकर्ता हो। म आफै हिन्दू धर्मावलम्बी हो, म हिन्दू धर्मप्रतिको मेरो अटल विश्वास छ, तर धर्मका आधारमा यो मुलुकमा राजनीति नहोस् भनेर चाहने हाम्रो पार्टी हो। तर आज हेर्नुहोस्, यो गहिरो विश्लेषण गरेर बहसमा ल्याउनु जरुरी छ, त्यसै कारणले मैले भन्दैछु। कोही साथीहरूलाई मुस्लिम हुनु होला हुनुहोस्, मलाई केही त्यसमा आपत्ति छैन, तपाईँको व्यक्तिगत चोइस हो। कोही साथीहरूलाई क्रिस्चियन होला हुनुहोस्, जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, तर कसैले आफ्नो इच्छाले हुन्छ भने काङ्ग्रेस त्यो कुराको कुनै प्रतिरोध गर्न चाहन्न। जनतालाई बुझाउन चाहन्छ हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति यो नै अब्बल छ, पूर्वीय दर्शन, पूर्वीय सभ्यता, सनातन धर्म जतिको वैज्ञानिक के पनि छैन, हामी बुझाउन चाहन्छौँ। तर कसैलाई लाग्छ योभन्दा अर्को वैज्ञानिक छ, म अर्कोलाई मान्छु, it is his or her choice, समस्या छैन। तर देशमा कस्तो परिस्थिति भइरहेको छ, एकातिर हिन्दू धर्म नै चाहिन्छ, राजा नै चाहिन्छ र त्यो मुलुक अगाडि जाँदैन भनेर आवाज उठाइरहेको तत्त्वहरू पनि छन्, जसको नेतृत्व दुर्गा प्रसाई राप्रपा लगायतले गरेर एउटा काण्ड त्रिपुरीमा घटाइसक्यो। अनि भदौ 23 र 24 को घटना त्यो आवरणमा खेलेर बस्ने रासोपा आज के गरेको छ, त्यतिजना पास्टरहरूलाई एकैचोटि मुलुकभरि चाहिँ आफ्नो त्यो उम्मेदवार बनाएर अगाडि बढिरहेको छ। यो गर्न खोजेको के हो? यो योजना कहाँ छ? यो प्लानिङ के हो? तपाईँ हामीले सच्चाइ दाजुले यसको खोजी गर्नुपर्छ कि पर्दैन? उठायो होला, उनका सदस्य सबै क्रिस्चियन छन्, त्यही भएर उठायो होला भन्ने हो कि योजनाबद्ध ढङ्गले यो मुलुकको क्रिस्चियनिटीलाई चाहिँ लाग्न खोजिँदैछ, त्यस तुलनामा यो मुलुकको धर्म संस्कृति र परम्परा बाँच्ने योजना बन्दैछ भनेर बुझ्ने हो कि के भन्नु बुझ्ने हो? यो बारेमा समाजमा बहस हुन आवश्यक छ। सोध्नुपर्छ हामीले राजनीतिक नेता, तिम्रो पार्टीमा के हिन्दूहरू चाहिँ छिनेकै छैनन् कि क्या हो? सोध्नु पर्यो। कि तिम्रो पार्टीमा चाहिँ क्रिस्चियनहरूलाई खुला गर्ने वातावरण उनीहरूको लागि मात्रै छ कि क्या हो? सोध्नु पर्यो। होइन भने क्रिस्चियनिटी हुनु चाहिँ तिम्रो पार्टीको उम्मेदवार पाउने पहिलो योग्यता हो कि क्या हो? सोध्नु पर्यो। भनिरहेका छन् तिमीले देशी विदेशी शक्तिहरू राष्ट्रपतिलाई उचालिरहेको छ, तर यो कनेक्सन हेर्दै जानुहोस् न। ध्वंस हुने 23-24 राष्ट्रपति नेतृत्व अगाडि बढ्ने, जेलमा बसेको रविलाई लामिछाने हात हल्लाउने जनतालाई अभिवादन गर्दै अगाडि आउने, राष्ट्रपतिका नेताहरू गाउँघरका तपाईँको हाम्रा टोल टोलदेखि लिएर वडा कार्यालयदेखि सबैतिर घेर्न जाने, आगलागी गर्न जाने, विभिन्न छरिएका मानिसहरू आज सबै राष्ट्रपतिमा केन्द्रित भएर चुनाव लड्ने, राष्ट्रपतिले फेरि आएर तपाईँको चाहिँ नि पास्टरहरूलाई प्राथमिकतामा राखेर टिकट दिने, चुनावमा हामी अहिले अगाडि गइरहेका छौँ। त्यस्तो परिस्थितिमा अहिले मुलुक छ। यहाँ हामीले संवेदनशील ढङ्गले भएन भने राष्ट्रिय स्वाधीनता, हाम्रो देशको अस्तित्व माथि आज चौतर्फी प्रहार हुन खोजिरहेको जस्तो हामीले अनुभूति गरिरहेका छौँ। त्यसैले यी सबै कुराबाट बचाएर मुलुकलाई, यसको स्वाधीनता बचाउने, मुलुकको अस्तित्व बचाउने, हाम्रो धर्म संस्कृति र परम्परालाई पनि संरक्षण गर्दै मानिसका व्यक्तिगत स्वतन्त्रताहरू र धर्मनिरपेक्ष मुलुकको एउटा पहिचानलाई अक्षुण्ण राख्दै अगाडि बढ्नुपर्ने कामका लागि पनि आज हामीले नेपाली काङ्ग्रेसलाई जिताउन आवश्यक छ। यो आग्रह गरेर यी चिजहरू तपाईँले जनताको टोल टोलमा बहस र पहिरोमा लानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब मुलुकको समृद्धिको कुरा गर्नका लागि जो मान्छे आफै सहकारीको करोडौँ रुपियाँ ठगी गरेको व्यक्ति छ, त्यसले नेतृत्व गरेको पार्टीले मुलुकको समृद्धिको यात्रा गर्ला कि राष्ट्रिय अर्थतन्त्रमा ढुकुटी पाएर त्यो हात हाल्न पायो भने के गर्ला? सहकारीमा त यो गर्छ, बैंक र तपाईँको राष्ट्रिय बैंक हात हाल्न पायो भने के गर्ला? सोच्नु बहस गर्नुपर्ने पर्दैन। बालेन्द्र शाह जसले कसरी जिते पनि थाहा छैन, रहस्यमय ढङ्गले बसे। जहिलेसम्म जितेर महानगरको प्रमुख भए काठमाडौँको कोही व्यक्तिसँग उनले भेटघाट गरेन। राति 12 बजे 1 बजे खोइ के को तालमा उनको स्ट्याटस लगाउनु, त्यो स्ट्याटस मध्येको एउटा स्ट्याटस मैले अहिले पनि भने सिंहदरबार जलाउनुपर्छ भन्ने स्ट्याटस थियो, नेताहरूलाई टुकुचामा गाड्नुपर्छ भन्ने उनको स्ट्याटस थियो। उनका स्ट्याटसका आधारमा त घटनाहरू त घटे त मुलुकमा, त्यसको कनेक्सन हामीले खोज्ने कि नखोज्ने? त्यो मान्छे भोलिको प्रधानमन्त्री भनेर आज देख्दैछ भने घोषणा गरेर हिँडेको राष्ट्रमा छ। नयाँ पार्टी, नयाँ पार्टी, युवा, कहाँको युवा, कहाँको नयाँ पार्टी, टेस्टेड मान्छे सुविधा गौतम किन दोहोऱ्याएर यो क्षेत्रमा फेरि चुनाव लड्न आउन सकेन राष्ट्रपतिमा? किनभने 5 वर्ष, यो 3 वर्षको अवधिमा उनले जितेर यो ठाउँको एउटा माको पनि मारेन। यहाँको कुनै विकासको मामलामा उनको चाहिँ सरोकार र सहभागिता छैन, त्यसैले उनी आउन सकेन। जनतासँग सम्बन्ध नै छैन, त्यस कारणले आउन सकेन। प्रश्न छ नि। त्यसैले हेर्नुहोस्, त्यसैले नयाँ पार्टी भनेर हिँड्ने साथीहरूलाई अहिले युवा समूह एउटा चाहिँ दिग्भ्रमित भइरहेको छ। उसलाई एकैचोटि विकासको फड्को चाहिएको छ। तपाईँका छोरा भतिजा भान्जा, मेरा छोरा भतिजा भान्जा, तपाईँ हाम्रा आफ्नो नातागोता युवा साथीहरू जो छन् अहिले विदेशमा गएर पढ्न पाए सबै हुन्छ भनेर गइरहेका साथी जो छन् ती युवा साथीहरू युरोप हेरेका छन्, अस्ट्रेलिया हेरेका छन्, अमेरिका हेरेका छन्, अन्य देशमा फर्केर हेर्छन् आफूले आफ्नो परिस्थिति र उनीहरू के सोच्छन् भने यहाँ कसरी आफू जन्मिए हुर्किएको र मेरो देशको परिस्थिति के थियो बिर्सिसकेको छन्। न त्यसलाई यो देशको इतिहास थाहा छ, न त्यहाँ राजनीतिक घटनाक्रमका ती फेरि विस्तारहरू थाहा छ। त्यसलाई के थाहा छ? मेरो देश एकैचोटि स्विजरल्यान्ड बनाउनु परेको छ, मेरो देश एकैचोटि अमेरिका जस्तो हुनु परेको छ, मेरो देश एकैचोटि के हुनु अस्ट्रेलिया जस्तो हुनु परेको छ। यी नेताहरूले बनाएन अहिले। त्यसैले नयाँ पार्टी आयो भने बनाउँछ। सपना उनले दिएका छन्, उनीहरू दिग्भ्रमित भएका छन्। अनि त्यहाँबाट फोन गर्छन् बाबु आमा र साथीभाइलाई, भोट त घन्टीमा आयो, भोट त घन्टीमा आयो। म ती साथीहरूलाई गम्भीरताका साथ देशको इतिहास पढ्नमा आग्रह गर्न चाहन्छु। म गम्भीरताका साथ आफ्नो देशको भूगोल, परिस्थिति, हिजोको आर्थिक अवस्था र त्यो हामी अहिले कहाँनिर कसरी आइपुग्यौँ भन्ने कुराको तथ्यगत रूपमा चाहिँ त्यसको चाहिँ अध्ययन गरेर म चाहिँ अनुरोध गर्न चाहन्छु। युवा साथीहरू, तपाईँसँग विकासका प्रति, तपाईँसँग यो चाहिँ संस्कारयुक्त राजनीतिका लागि तपाईँसँग यो मुलुकलाई एउटा सुशासनयुक्त भ्रष्टाचार मुक्त ढङ्गले चलाउनुपर्छ भन्ने त्यो हुटुटीका लागि पनि सम्मान छ। तर तपाईँ त्यो सम्मान मैले छ भन्दै गर्दा त्यो बाटो रासोपाबाट तपाईँ पाइन्छ भनेर खोज्दै हुनुहुन्छ भने तपाईँले फेरि अर्को 5-7 वर्ष मुलुकमा चाहिँ तपाईँले फेरफार गर्नुहुन्छ मुलुकको, र यो मुलुकलाई फेरि तपाईँ अर्को एउटा सहकारी काण्ड जस्तै भयङ्कर ठुला ठुला काण्डमा तपाईँले चाहिँ धकेल्दै हुनुहुन्छ। कृपया सचेत हुनुहोस्। यो मुलुकलाई सही बाटोमा लानका लागि, समृद्धिको यात्रा कोर्नका लागि हिजो पनि 46 सालमा काङ्ग्रेसले नेतृत्व गरेर खुला अर्थनीति लिइसकेपछि मुलुकमा आज आर्थिक जे अवस्था छ, स्टेबिलिटी जे छ, विभिन्न कठिनाइका बावजुद, 52 सालमा सुरु भएको जनयुद्धका बावजुद अहिले घटिरहेका यो राष्ट्रिय र अन्तर्राष्ट्रिय यो चाहिँ इकोनोमिक रिसेसनका बावजुद पनि यो मुलुक टिकिरहेको छ, अगाडि बढिरहेको छ। त्यसको एउटै मात्रै कारण नेपाली काङ्ग्रेसले लिएको खुला अर्थनीति। हिजो पासपोर्ट लिन नपाउने जनताहरू आज लाखौँको सङ्ख्यामा कहाँ गएका छन्? विदेशमा दुःख गरेका छन्। हाम्रो चाहना छ ती मान्छेहरूले यो देशमा काम गर्ने अवसर प्राप्त गर्नु, तर मुलुकलाई टिकाउनु फेरि तिनकै योगदान छ। व्यक्तिको चोइस हो। आज खेती किसानी नगरेर तिम्रो खेत बाँधेर आएको भनेर राज्यले भनेको छ, काङ्ग्रेसले भनेको छ, कसैले भनेको छ। अब तर उसलाई के लाग्छ, त्यहाँको रमझम त्यही दुःख गर्छु, खेती किन गर्नु भन्ने लाग्यो, गयो भोगिरहेको छ, देखेको छ विश्व परिवेश, दुःख गर्छ। त्यहाँ लाखौँ मानिसहरूको बिचबाट यहाँ बाकसमा लास आउँदाखेरि हामीलाई हुने त्यो पीडा, सबैलाई हुने पीडा त्यो फरक छ, तर उसले चोइस त्यही गर्यो बाटो। यो फेरि काङ्ग्रेस यो नेपालको मात्रै इतिहास हो त भनेर हेर्नु त्यो पनि होइन। संसार अहिले ग्लोबल भिलेजको रूपमा छ, मान्छेहरू एकपछि अर्को ठाउँमा आउने जाने काम गर्ने अवसरहरू खोजिरहेका छन्। त्यो बिचमा नेपालीहरू पनि गए, सपोर्ट त्यसलाई होल्ड गर्ने हामीले प्रयत्न गर्नुपर्छ। तर गए तर त्यसले चाहिँ के छ त मुलुकलाई त्यो अवस्थासित जाने अवस्था पनि बनाइदिएको कसले? नेपाली काङ्ग्रेस। पासपोर्टै नपाउने कन्ट्रीमा पासपोर्ट चाहिँ नि सहज ढङ्गले दिने व्यवस्था त नेपाली काङ्ग्रेसले बनायो नि त, लोकतन्त्र ल्याएपछि बनायो नि त। यी युवा साथीहरूले बुझ्न आवश्यक छैन। एकातर्फ यो परिस्थिति छ, सुदन गुरुङलाई नेता बनाएर, बालेन्द्र शाहलाई नेता बनाएर, सहकारीको ठगीमा मुछिएको रवि लामिछानेलाई नेता बनाएर मुलुकको समृद्धिको यात्रा कोर्छ र मुलुकको परिवर्तन गर्छु भन्ने साथीहरू दिग्भ्रमित भएको छ भनेर नभन्ने हामी भन्ने के हो? त्यसैले हामीलाई के छ, काङ्ग्रेसभित्र विद्रोह पनि गरेर काङ्ग्रेस सही बाटोमा लानका लागि एउटा अठोट लिएर अगाडि बढेको नेता काङ्ग्रेसभित्र आज होइन 3-3 पटक चाहिँ संसदमा पुगेर संविधान निर्माणदेखि लिएर मुलुकको समृद्धिको खाका कोर्न लागिरहेको युवा नेता आज त्यति मात्रै होइन, एक पटक आफूले चाहिँ काङ्ग्रेसले दिएको अवसरमा स्वास्थ्य मन्त्री भएर स्वास्थ्य बिमा लगायतका विभिन्न आमूल परिवर्तनका स्वास्थ्यका मुद्दाहरू अगाडि सारेर परिवर्तन गर्न सक्ने एउटा नेताको रूपमा आफू स्थापित गराएको युवा नेता गगन थापा जस्तो मान्छेलाई अगाडि सारेर अगाडि आउने काङ्ग्रेसलाई मत माग्न हामीले चाहिँ अप्ठ्यारो मान्नुपर्ने परिस्थिति छैन। जनताले यो बुझाउने कि नबुझाउने? रवि लामिछाने ठिक कि गगन थापा ठिक, बालेन्द्र शाह ठिक कि गगन थापा ठिक भन्नलाई हामीलाई आज कति अवसरहरू हामीलाई चाहिँ काङ्ग्रेसले दिएको छ। त्यो वातावरण हामीले चाहिँ आज चाहिँ लिएर जानुपर्ने आवश्यकता छ। र काङ्ग्रेस आज फेरि एकताबद्ध भएर उभिएको पनि छ। साथीहरूलाई कहिले काहीँ कन्फ्युजन हुन्छ। म कम्तीमा कङ्ग्रेसका साथीहरू तपाईँहरू कन्फ्युज हुनुहुन्न होला, तर म सन्देश दिन चाहन्छु, काङ्ग्रेस विभाजन छैन हो। हामी एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रियौँ। विशेष महाधिवेशन भयो, गर्ने कि नगर्ने तर्क वितर्क भयो, विशेष महाधिवेशनको परिणाम आयो, यो प्रक्रिया अझ मिल्यो कि मिलेन तर्क वितर्क पनि भयो। तर निर्वाचन आयोगले जुन दिन त्यो कुराको निरूपण गर्यो, आज काङ्ग्रेस एक ढिक्का भएर त्यो कुरालाई स्वीकार गरेर देशभरि हिँडिरहेको छ। र काङ्ग्रेसले दिएको त्यही टिकट, काङ्ग्रेसको त्यही नवनिर्वाचित सभापति गगन थापाले दिएको टिकट लिएर आज देशभरि कवीर शर्मा मात्रै होइन, देशभरि प्रकाश शरण महत र विमलेन्द्र निधि लगायतका मानिसहरू टिकट लिएर चुनाव लडिरहेका छन्। मिनेन्द्र रिजालदेखि लिएर सारा साथीहरू चुनाव लड्न हिँडिरहेका छन्। त काङ्ग्रेसको एकता नभए गगन थापाले गरेर निर्णय हामीलाई मान्य छैन, चुनाव लड्दैन भनेर प्रकाश शरण हिँड्नुहुन्थ्यो होला नि। म सुर्खेतमा पूर्णबहादुर खड्काको स्वयं भाइ चुनावमा उभिनु भएको छ। शेरबहादुर दाईको सहमतिमा उहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा उहाँको अहिलेसम्मको विरासत रहेको निर्वाचन क्षेत्र डडेलधुरामा नाइन्टी उहाँ चुनाव लडिराख्नु भएको छ। त काङ्ग्रेस नेतृत्वदेखि तलसम्म कहीँ पनि हामी चाहिँ विवाद छैनौँ, हामी एकताबद्ध छौँ। एकताबद्ध काङ्ग्रेस बलियो काङ्ग्रेस हो। बलियो काङ्ग्रेस देश हाँक्न सक्ने र ताकत राख्ने राजनीतिक शक्ति हो। र यही राजनीतिक शक्तिले देशमा लोकतन्त्र विकास समृद्धिको यात्रालाई कोर्छ। अहिले भएका अनिश्चय जति पनि त्यसलाई चिरेर अगाडि बढ्न सक्छ। त्यसैले काङ्ग्रेसका लागि मत दिनुहोस्, रुख चिन्हमा मतदान गर्नुहोस् भन्ने हामी जनतासम्म भन्ने हो, जाने हो। अन्तमा उम्मेदवारको कुरा मैले गरेँ, यो क्षेत्रको कुरा अलिकति गरेर उम्मेदवारको कुरा। यो क्षेत्रमा हेर्नुहोस्, धेरै कुरा योगेश दाइले भनिसक्नु, त्यसलाई यति मात्रै भन्छु। हाम्रा धेरै आवश्यकताहरू थिए।
हाम्रो बाटोघाटोको आवश्यकता थियो, खानेपानीको थियो, शिक्षा सुधार्नुपर्ने थियो, स्वास्थ्य सुधार गर्नुपर्ने थियो, यो क्षेत्रका मानिसहरूमा रोजगारीको अवसर र स्वीकृति, यहाँको कृषि प्रणालीलाई विकास गर्नु थियो। तर परिवर्तन के भयो? हामीले पटक पटकका ट्रायलहरूबाट हामीले के पनि परिवर्तन पाएनौँ। अहिले स्थानीय सरकारमा कागेश्वरीमा काङ्ग्रेस, महानगर एउटा वडामा काङ्ग्रेस, शङ्खरापुरमा उपमेयर सहितको फेरि काङ्ग्रेस, 4वटा वडा, कागेश्वरमा मेयर सहितको अहिले चाहिँ क्षेत्र नम्बर 2 भित्रको 4वटा र ओभरअलमा 5वटा काङ्ग्रेस जितेका कारणले परिवर्तन तपाईँले देख्न पाउनुहुन्छ। हामीले गरेको डेलिभरी तपाईँले हेर्न पाउनुहुन्छ। यो 4 नम्बर वडामा कतिवटा बाटाघाटा बनेका छन् तपाईँले हेर्नुभएको छ नि। यो 4 नम्बर वडाको पेप्सी कोला ब्रह्मखेल जोड्ने सडक काङ्ग्रेस आएको पिच भयो भएन, दीपक दाइले त्यसमा लगानी गर्नुभएको थियो, कृष्णजीको पालामा सुरु भएको र हाम्रा धेरै पिता पुर्खाहरूले अग्रजहरूले चाहिँ त्यो सपना देखेर बनाएको त्यो बाटो बल्ल काङ्ग्रेस चाहिँ नगर प्रमुख गराएपछि हाम्रो पहल गरेको अस्ति भर्खर हामीले पुग्ने। यो साँखुको बाटो हामी आउँदैछौँ, कति हिलामे थियो, कति समस्याहरू थियो, हामीले समाधान गर्यौँ। आज खानेपानीको समस्या काङ्ग्रेसको नेतृत्व आइसकेपछि गुणस्तरीय र स्वच्छ खानेपानी घर घरमा पुर्याउने गरी हाम्रा कार्यक्रमहरू करिब करिब अन्त्य अवस्थामा आइसकेको छ। यहाँको शिक्षा प्रणाली सुधार गरेको छौँ, नगर अस्पताललाई सुधार गरेर एउटा चाहिँ हामी सबैको एउटा आशा र भरोसाको केन्द्र बनाएको छौँ। त काङ्ग्रेस त्यस कारणले पनि यो क्षेत्रमा आवश्यक छ। अघि हाम्रो उम्मेदवारले भन्नुभयो यो बलौराको करिडोर बनाउन आवश्यक छ, उहाँले पहिलो प्रतिबद्धतामा त्यसलाई आफूले राख्नुभएको छ। कागेश्वरले स्पोर्ट्स सिटी बनाउनु भनेको बनाउँछु भने त म राष्ट्रिय स्तरमा त्यसको पैरवी गरेर त्यसलाई टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। शङ्खरापुरको खानेपानी, यातायात र बाटाघाटाका समस्याहरूको समाधान गर्छु भनेर भन्नुभएको छ। म धार्मिक पर्यटन र पर्यटनको सम्भावनालाई जुन बोकेको छ शङ्खरापुरले त्यसलाई प्रवर्धन गर्छु भनेर भन्नुभएको छ। सहरी विकास र व्यवस्थित बस्ती विकासको समस्या छ त्यसलाई समाधान गर्छु कागेश्वरीमा भन्नुभएको छ। हो, यसका लागि पनि नेपाली काङ्ग्रेस चाहिन्छ, किन अरूले गरेन, हामी बोल्ने होइन, हामी गर्छौँ, त्यस कारणले पनि चाहिन्छ। अब अन्तमा उम्मेदवार तपाईँले के भन्नुहुन्छ? अहिले भएका उम्मेदवारमध्ये हेर्नुहोस्, शिक्षामा सबैभन्दा अब्बल कवीर शर्मा। राजनीतिक निरन्तरताको हिसाबले हेर्नुहुन्छ भने राजनीतिमा आफ्नो पढाइ र अध्ययन सकेर निरन्तर राजनीति गरेर हिँड्नेमा कवीर शर्मा। 17 वर्षको उमेरदेखि नेविसङ्घ तपाईँको चाहिँ के अरे बाट उम्मेदवार भएर त्रिचन्द्रमा चाहिँ सुबी सदस्य निर्वाचित भएदेखि गाउँमा युवा खेलकुद समितिको क्षेत्र नम्बर 2को सहसंयोजक भएदेखि तरुण दलको यहाँको चाहिँ महाधिवेशन, केन्द्रीय महाधिवेशन प्रतिनिधि भएर निर्वाचित भएर गएदेखि क्षेत्रीय सभापतिबाट निर्वाचित भएर आउँदाखेरिसम्म उनले आफ्नो उमेरको आधीभन्दा बढी समय राजनीतिमा नेपाली काङ्ग्रेसको समर्थन विस्तार गर्नुभयो। 21 वर्ष भएछ कवीर शर्माले नेपाली 17 वर्षको उमेरमा नेविसङ्घको सदस्य लिएर आजसम्म यहाँ आइपुग्दाखेरि उनी 38 वर्षको भए, 17 वर्षको उमेरदेखि 21 वर्ष 38 वर्षको भएछ। यसरी चाहिँ निरन्तर राजनीति गर्छ। राजनीति गर्दा पनि दल बदल होइन। अस्तिसम्म मैले राप्रपा थिएँ, अस्तिसम्म चाहिँ तपाईँको चाहिँ हरेक युद्धले देशको विकास गर्छु, राजा पनि चाहिन्छ, हिन्दू राज्य पनि चाहिन्छ, अनि आज चाहिँ राजा पनि थाहा छैन, हिन्दू पनि राज्य चाहिँदैन। आज के हो घन्टी, घन्टी बज्यो, घन्टी बज्यो, 10जना बटुले चाहिँ घन्टी बजाउँदै हिँडेर त्यस्ता मान्छेले मुलुकको परिवर्तन गर्छ, त्यस्तो मान्छेलाई नेतृत्व पुऱ्याएर हामी सोधेछन् एकजनाले, मैले बिहान भर्खरै सुनिरहेको थिएँ। वडा नम्बर 32मा जानुभएछ घन्टीको उम्मेदवार, तपाईँ चाहिँ योसम्म राप्रपामा हुनुहुन्थ्यो, अहिले फेरि यो घन्टीको उम्मेदवार भनेर तपाईँ आउनुभएको छ, तपाईँ किन राप्रपा छोडेर चाहिँ तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको नि सुनिलजी भनेर सोधे अरे। सुनिलजीले दिएको जवाब एकचोटि त हाँस्नुहुन्छ होला जस्तो लाग्यो। किन म आएको भने बालेन्द्र शाह पनि घन्टीमा आए, म त्यही भएर घन्टीमा आएँ। यस्तो उम्मेदवारहरूलाई हामी लिएर गएर यो ठाउँमा के परिवर्तन हुन्छ? एमाले त पटक पटक जित्यो, नेतृत्व लिएर गयो राष्ट्रपतिसम्म बनाएको यो ठाउँको लागि, उनले कुनै त्यस्तो खालको काम गरेको छैन। त्यस कारणले पनि सबैको बिचमा हाम्रा युवा उम्मेदवार कवीर शर्मा योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, लोकतन्त्रका लागि सधैँभरि प्रतिबद्ध हुनुहुन्छ। त्यसैले हाम्रो उम्मेदवारहरूलाई अब्बल उम्मेदवार, त्यसैले काङ्ग्रेसलाई जिताउन आवश्यक छ। आज हामी भुल्यौँ, आज हामी अल्मलियौँ। अघि उम्मेदवारले पनि आग्रह गरिसक्नु भएको छ, यो हाम्रो कर्तव्य हो। कवीर शर्मा हरेक घरमा पुग्न सक्नुहुन्न, नसक्ने कुरालाई स्वीकार गर्नु। नाङ्लेबारेको पिण्डेश्वरदेखि 32को कोटेश्वर हुँदै रामजानकी मन्दिरसम्म कसरी पुग्न सकिन्छ एउटा उम्मेदवार? हामीसँग भएको सीमित दिनमा सक्दैनौँ। 80,000 भन्दा बढी भोट छ, सकिँदैन। 32 नम्बरमा मात्रै 20,000 भन्दा बढी भोट छ, 21,000 जति भोट छ। त्यो ठाउँमा हरेक ठाउँमा कपिल शर्मा पुग्न सक्नुहुन्न। तर हामी उहाँलाई सिम्बोलिक रूपमा आवश्यक ठाउँमा लिएर जाने, यो पार्टीका तमाम कार्य के का लागि हामी क्रियाशील भएको, के का लागि क्षेत्रीय प्रतिनिधि भएको, के का लागि जिल्ला सदस्य भएको, के का लागि महाधिवेशन सदस्य भएको, त्यही हुनको लागि भएको। यदि होइन भने यो जिम्मेवारी तपाईँ हाम्रो। हरेक क्रियाशील सदस्यले काङ्ग्रेसको पक्षमा मत माग्नुपर्छ। हरेक क्रियाशील सदस्यले यो खालको बहस पहिलेको टोल टोलमा गर्नुपर्छ। हरेक क्रियाशील सदस्य आफ्नो घरको जेनजी पुस्तादेखि लिएर आफ्नो टोल छिमेकका जेनजी सबैलाई चाहिँ यो बारेमा कन्भिन्स गर्न सक्नुपर्छ र काङ्ग्रेसको पक्षमा मत मागेर हामी अगाडि बढ्नुपर्दछ। काङ्ग्रेस जित्यो भने यो देशको भविष्य, लोकतन्त्र, व्यक्ति स्वतन्त्र, कुन धर्म मान्ने, कुन खालको व्यवसाय गर्ने, के पढ्ने, कहाँ पढ्ने, कहाँ बस्ने, यी सारा कुराको स्वतन्त्रता भएको एउटा देश चाहिँ हामी बनाउन सक्छौँ। रुल अफ लले काम गर्ने, विधिको शासनले काम गर्ने मुलुक हामी अगाडि बढाउन सक्छौँ। त्यसैले काङ्ग्रेसको पक्षमा, कवीर शर्माको पक्षमा रुख चिन्हमा मत मागेर तपाईँ हामीले यो एक बाँकी रहेको 20-21 दिन हामी चाहिँ सबैजना सक्रिय रहौँ। हाम्रो यो 20-21 दिनले कवीर शर्मालाई खालि त्यहाँ पद र सब पुर्याउने कुरा मात्रै होइन, गगन थापालाई प्रधानमन्त्री बनाउने कि नबनाउने कुरा पनि यो क्षेत्रमा हामीले हाल्ने मतले चाहिँ निश्चित गर्छ। यो क्षेत्रमा हामीले हाल्ने मतले काङ्ग्रेसको नेतृत्वमा अब सरकार चल्ने कि नचल्ने कुराको पनि सुनिश्चित गर्छ। त्यसैले गगन थापालाई प्रधानमन्त्री र कवीर शर्मालाई, कवीर शर्मा यहाँबाट जितेर गएर खालि फगत प्रतिनिधि सभाको उम्मेदवार मात्र हुने खालको क्यान्डिडेट होइन है। मैले आज बोलेको कुरा फेरि एकचोटि तपाईँहरूसम्म दोहोऱ्याउन चाहन्छु, मनन गर्नुहोस्। यहाँबाट निर्वाचित भएर गएपछि गगन थापाको क्याबिनेटमा मन्त्री बन्ने मान्छे हो कवीर शर्मा, यहाँबाट हामी निर्वाचित भएर। त्यस कारणले गर्दा तपाईँ हामीले कुरा समयमै ध्यान दिएर यहाँका भोलिका समस्याहरूलाई समाधान गरेर हाम्रो गौरवलाई अगाडि राख्नका लागि कवीर शर्मा र नेपाली काङ्ग्रेसले जिताएर पठाउनुपर्छ। त्यसका लागि आग्रह गर्दै काङ्ग्रेस जितेको ठाउँमा हामी नगरको ठाउँबाट नगरमा, वडाको ठाउँबाट वडामा र हाम्रो अरू अरू निर्वाचित भएका ठाउँहरूमा हामीले जे ठाउँबाट परिवर्तन गरेर त्यसलाई हेरेर पनि यहाँको मत हाल्नुपर्छ। 4 नम्बर त भयो, मेरो त मावली गाउँ पनि, मावलीहरूसँग त हात जोड्न पनि पाइन्छ, सबै पाइन्छ। तपाईँहरूले अरू यसै गरिहाल्नु भएको छ। दीपक दाई संविधान सभा सदस्य बनाएको ठाउँ 4 नम्बर, उपेन्द्र कार्कीलाई नगर प्रमुख बनाउन पटक पटक योगदान गरेको 4 नम्बर, भाइका चाहिँ ठ्याक्क आइपुग्यो। पटक पटक चाहिँ वडा अध्यक्ष भएको तलदेखि 46 सालदेखि अहिले पटक पटक निर्वाचित जनप्रतिनिधि बनाएको हो यो 4 नम्बर। यसले कवीर शर्मालाई अन्य उम्मेदवार पार्टीको त दोब्बर मत दिएर जिताउनुपर्छ। त्यसका लागि तपाईँलाई सफलता मिलोस्, यही शुभकामनाका साथ आफ्नो धन्यवाद, नमस्कार।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मन्तव्यकै क्रममा संविधान सभा सदस्य एवं निर्वाचन प्रचार समितिका संयोजक दीपक प्रसाद लिङ्गदेललाई आफ्नो सान्दर्भिक भनाइ राखिदिन।